समष्टिको तर्फबाट तपाईहरुलाई गोर्खे अभिनन्दन है टक्राउँदै सर्वप्रथम त म मेरो पेदोङ साक्यौँ कास्युङको 16वटा तपाईँको बुथको क्याडरलाई, हाम्रो पार्टी क्याडर भयो है, लिडर्सहरूलाई, पञ्चायत तपाईँको समिति मेम्बर, भाइस चेयरम्यानहरूलाई म धन्यवाद दिन चाहन्छु। सँगसँगै गएर तपाईँको मेरो जनतालाई पनि म तपाईँको धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि यहाँनिर चाहिँ एउटा तपाईँको हल्ला फैलायो है, तपाईँको यहाँनिर के पो गोपाल लामा सर चाहिँ हाइएस्ट मार्जिनले हार्यो भनेर जुन चाहिँ छ है, त्यो चाहिँ कदापि होइन। त्यसको लागि चाहिँ म सर्वप्रथम चाहिँ म कास्युङ जिपीबाट सुरु गर्न चाहन्छु है। कास्युङ तपाईँको सरी साक्यौँ जिपीबाट म सुरु गर्न चाहन्छु। हाम्रो साक्यौँमा 7वटा बुथ हो है। 7वटा बुथमा 3टा बुथ हामी जित्यौँ, तपाईँको तन्द्रफुङ मैरुङ, तपाईँको दोक्यौँ टू र हाम्रो यहाँ म मेरै स्वयं बुथ प्रताप स्कुल बुथ है। र 4टा हामी हारेको छौँ, 3टा हामी जित्यौँ। तर ओभरअल टोटल भोट चाहिँ साक्यौँमा कति कास्ट भयो भन्दाखेरि चाहिँ 1500 1578, 43% भोट कास्ट भएको थियो। राजु विष्टले पायो 1702, 47% उहाँले भोट पायो। अदर्सले चाहिँ 354, 10%ले। र तर ओभरअल टोटल जोड्दाखेरि चाहिँ यहाँ चाहिँ हल्ला गर्यो तपाईँको एकदम साक्यौँबाट हाइएस्ट मार्जिनले हार्यो भन्छ, तर त्यस्तो होइन। तपाईँको बीजेपी लिड बाई साक्यौँमा 124 भोटले मात्रै जितेको छ। हेर्नुहोस्, हामीले गोपाल लामाले 1578 भोट पायो, यता राजु विष्टले बीजेपीले 1702, माइनस गर्दाखेरि 124 भोटले हामीले साक्यौँमा तपाईँको बीजेपीले लिड गरेको छ। हेर्नुहोस् है। र अर्को कुरो छ, कास्युमा जान्छु। कास्युमा हाम्रो 3टा बुथमा नाम्चे लाखा, फुरुन हामी कमजेल बुथ जित्यौँ र एमएलडिबी हार्यौँ, एमएलडिबी बुथ। तर यहाँ हल्ला चाहिँ के गर्यो भन्दाखेरि कास्युमा चाहिँ 2टा बुथ जित्यो, एउटा बुथ हार्यो र राजु विष्टले जित्यो, त्यो कदापि नै होइन। हेर्नुहोस्, कास्युमा टोटल भोट झरेको छ 703, 48%ले हाम्रो तपाईँको गोपाल लामा सरले। राजु विष्टले पायो 589, 40%। अदर्सले पायो 124, 12%ले। तर त्यहाँनिर फेरि लिड गर्यो, कसले गर्यो? हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गोपाल लामाले लिड गरेको छ, 114 भोटले चाहिँ हामी जितेको छौँ। त्यहाँ एउटा बुथ हारेर पनि हामी 114 भोटले कास्युमा जितेको छौँ। हेर्नुहोस्, र साक्यौँमा चाहिँ फेरि तपाईँको पेदोङ जिपीमा हेर्नुहोस्, टोटल भोट कास्ट भयो हामी तपाईँको गोपाल लामा सरले पेदोङमा पायो 896, 29% भोट। तपाईँको बीजेपीले पायो 1814, 59%। अदर्सले पायो 361, 12%ले। र पेदोङ जिपीमा चाहिँ राजु विष्टले कतिले लिड गर्यो भन्दाखेरि 918 भोटले लिड गरेको छ। त्यसले गर्दा टोटल 40 नम्बर समष्टिमा चाहिँ बीजेपीले कति भोटले लिड गर्यो भन्दाखेरि 1042ले। हेर्नुहोस्, फेरि तपाईँको च्यानलको मार्फत के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामीलाई यहाँनिर अफवाह फैलायो तपाईँको एकदम हाइएस्ट मार्जिनले तपाईँको बीजेपीले जित्यो, त्यस्तो होइन। तपाईँको च्यानलको मार्फत यही कुरो गर्न चाहन्छु। सर्वप्रथम त मैले भनिहालेँ, मेरो 16वटा बुथको पेदोङ साक्यौँ कास्युङ 40 नम्बर समष्टिको मेरो तपाईँको बुथ पार्टी क्याडर भयो, लिडर भयो, साथै जनतालाई म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले हामीलाई विश्वास गरेर तपाईँको भोट यसपालि टोटल भोट कास्ट चाहिँ हाम्रो समष्टिमा चाहिँ कति भयो भन्दाखेरि चाहिँ यहाँनिर तपाईँको यसपालि टोटल हेर्नुहोस् 8167, 8167 टोटल भोट कास्ट भएको थियो पेदोङ 40 नम्बर समष्टिमा है। हामी गोपाल लामा सरले चाहिँ कति पायो भन्दाखेरि चाहिँ 3177, 3177, that means 39% हामीले भोट पायौँ। राजु विष्टले कति पायो भन्दाखेरि चाहिँ 4105, 4105 भोट पायो, 50%। तर कम्पेयर टु तपाईँको 19मा तपाईँलाई म बताउन चाहन्छु, 19मा हाम्रो यहाँनिर भोट रेसियो हमेसा यति हो, 8100 तपाईँको 8200 हुन्छ। हेर्नुहोस्, 19मा भोट कास्ट भएको थियो 8237। त्यति बेला हामीले टिएमसीको एलायन्समा भोट कति पाएको थियो भन्दा 2232, 27 पर्सेन्टेजले मात्रै हामीले त्यो टाइममा भोट पाएको थियौँ। त्यो टाइममा बीजेपीले पेदोङबाट पाएको थियो 5130 भोट, 62%ले भोट त्यति बेला राजु विष्टको भोट पाएको थियो। हेर्नुहोस् है, त्यो टाइममा तपाईँले राम्रो एनालाइज गर्नुहोस्, हामीले पाएको थियो 2232, राजु विष्टले पाएको थियो 5130 त्यो टाइममा 62% भोट लिएर। त्यो टाइममा पेदोङबाट लिड गरेको थियो बीजेपीले 2898 भोटले। तर यसपालि कति लिड गर्यो पेदोङ 40 नम्बर समष्टिमा 928ले मात्रै। That means हामीले 12%, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले चाहिँ 12% हामीले भोट गेन गरेर गयो। 12% चाहिँ फेरि राजु विष्टको के भयो, भोट घटेर गयो। कम्पेयर टु तपाईँलाई म एउटा तपाईँको च्यानलको मार्फत म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले एउटा मैले प्राय प्राय तपाईँहरू मन नदुखाउनुहोस् च्यानलकोहरू है, म प्राय च्यानलहरू हेरेँ, कालिम्पोङ, दार्जिलिङ, यता गोरुबथानको हेरेँ, कुनै च्यानलले पनि तपाईँको भनेन कि ठिक छ, बीजेपीले भोट जित्यो, राजु विष्टले भोट जित्यो, बीजेपीएम हार्यो, तर खालि तपाईँको कति पर्सेन्टले चाहिँ तपाईँको बीजेपीले जित्यो या राजु विष्ट उसको पहिलाको टिआरपी 19को जुन चाहिँ थियो त्यो बढ्यो कि घट्यो, त्यो कुनै च्यानलले बताएन है। तपाईँलाई म भन्न चाहन्छु, 2019मा कालिम्पोङबाट हाम्रो क्यान्डिडेटले 34,302 भोट पाएको थियो 19मा, हेर्नुहोस्। र यसपालि हामीले 24मा आइपुग्दाखेरि चाहिँ 54,113 भोट चाहिँ गोपाल लामा सरले पाए। That means 19,811 चाहिँ यसपालि हामीले गेन गर्यो। तपाईँहरूले चाहिँ देख्नुभयो अस्ति 23,000 भोटले कालिम्पोङबाट चाहिँ 23,000 भोटले चाहिँ के पो राजु विष्ट हार्यो भन्छ, त्यो होइन, तपाईँको सरी के पो गोपाल लामा हार्यो भने। तर यहाँ हेर्नुहोस्, राजु विष्टले तपाईँको 19मा चाहिँ 2019मा 96,877 भोट पाएको थियो कालिम्पोङबाट। तर यसपालि फेरि 24मा आइपुग्दा चाहिँ के भएछ भन्दाखेरि 77,745 भोट चाहिँ राजु विष्टले पायो। That means 19,132 vote चाहिँ राजु विष्टको टिआरपी घट्यो। त्यो 19,132 चाहिँ कसले पाएछ? हामीले पायौँ 19,811 भोट यसरी यसपालि हामीले पाएको छौँ। That means हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चाहिँ हारेर पनि जितेको छौँ, राजु विष्ट जितेर पनि हारेको छ। उसको टिआरपी घटेको छ नि त, पहिला 3 लाख 4 लाख पायो भन्छ, यसपालि पायो तपाईँको। हेर्नुहोस्, त्यही तपाईँहरूको च्यानलको मार्फत भन्न चाहन्छु, हामीलाई खासमा प्रेसहरूले तपाईँहरूले गर्दाखेरि चाहिँ अन्यालोमा जनता त्यसै अन्यालोमा भन्छ, त्यो कुराहरू चाहिँ तपाईँहरूले खासमा यसरी बसेर एनालाइज गरिदिएको भए चाहिँ राम्रो हुने थियो भन्ने चाहिँ आज हामी पेदोङ 40 नम्बर समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले तपाईँको यसरी प्रेस मिट गरेर तपाईँको हामीले बताउनु आएको।
विशेष गरी तपाईँ बोल्दै भए पनि जसरी हाल्यो उनीहरूले है, त्यसमा सिधै राखिदिएको छ कति भोटले कति पोइन्टले हार्यो, त्यसमा बताउनु पर्ने कुरा छैन। एनालाइज अब हारेको हारेकै हो, त्यसमा भन्नु केही छैन है। अब राजु विष्टले जितिहाल्यो, तपाईँहरूले के भन्न चाहनुहुन्छ?
होइन, हामी त्यो एनालाइज पनि यस्तो हुन्छ नि त। अब म एउटा त्यो तपाईँको पार्टी प्रेसिडेन्ट हो र साख्युङको उपप्रधान पनि हो। अब तपाईँहरूको च्यानलको मार्फतदेखि रातो इङ्कले ग्रुप वाइज त्यो हारेको देखाउँदै थियो, त्यस्तो होइन। हामीले भन्यो साख्युङबाट 124 भोटले मात्रै राजु विष्टले लिड गरेको छ, हेर्नुहोस् है। तर हामीले यता चाहिँ 12% भोट गेन गरेर लगेको छौँ। र तपाईँको च्यानलको मार्फत यही भन्न चाहन्छु, तपाईँको हिजो हाम्रो के पो कालिम्पोङ विधायक एमएलए सरले पनि राम्रो भन्नुभएको छ, उहाँ एउटा खपिस लिडर हुनुहुन्छ है, कालिम्पोङको नेतृत्व गर्नुहुँदैछ। उहाँले भन्नुभएको थियो राजु विष्ट सर, म त सरै भन्छु, एउटा एमपी हो है, उहाँ पहिला पनि तपाईँको एमपी नै थियो, यसपालि पनि उहाँ एमपी नै भयो।
हजुर, यस
गोपाल लामा सर पहिला एमपी थिएन, यसपालि पनि ऊ एमपी भएन।
भएन,
र हाम्रो एउटै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटै डिमान्ड छ। हामी हेर्नुहोस्, तपाईँको च्यानलको मार्फत चाहिँ एउटा कुरो बताउन चाहन्छु, यदि विमल गुरुङको या गोजामुमुको टाइम या जेएनएलएफको टाइम हुनु हो भने चाहिँ यसपालि तपाईँहरूले एउटा कुरो याद राख्नुहोस्, 23 वर्ष बादमा पञ्चायती राज फर्केर आयो, इन्डिपेन्डेन्ट क्यान्डिडेट प्रायः उठेको थियो, कसैलाई एक थप्पड लगायो सोध्नुहोस्। हामी नयाँ सोच नयाँ विचारको चाहिँ त्यसरी लिएर आएको छौँ, हेर्नुहोस्। त्यसले गर्दा तपाईँहरूलाई हामी भन्छौँ फेरि पनि हामी तपाईँको यो हार्यो भनेर तपाईँको दुःख मन छैन, हेर्नुहोस् यहाँबाट हामी सिक्दै जान्छौँ है। 26मा एमएलए छ, 27मा सभासद इलेक्सन छ, हामी गर्नुपर्ने काम हामी गर्दै जान्छौँ। तर तपाईँको च्यानलको मार्फत यही कुरो हामी भन्न चाहन्छौँ, राजु विष्ट सरलाई पनि हामी बधाई दिन चाहन्छौँ, उहाँले जित्नुभयो। तर उहाँलाई एउटा कुरो के भन्न चाहन्छु भन्दाखेरि बीजेपी पहिला सत्तामा तपाईँको सेन्ट्रलमा 354 एमपी लिएर हुँदा त उहाँहरूले 15 वर्ष भयो हाम्रो गोर्खालाई केही गर्नु सकेन, न 11वटा जनजाति, न पिपिएस, न गोर्खालाई ल्याउनु सक्यो। यसपालि त झन् उनीहरू आफै घिटघिटोमा छ, 294 छ, हेर्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ हामी आशा गर्दैनौँ न, हेर्नुहोस् राजु विष्टले यसपालि गोर्खालाई ल्याउँछ, पिपिएस ल्याउँछ, 11वटा जनजाति ल्याउँछ, हामी भन्दैनौँ। तर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सधैँ तपाईँको यो गरिब जनताको लागि आवाज बनेर आएको छौँ र हाम्रो चारवटा डिमान्ड भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले राखेको छ राजु विष्टलाई है। त्यो चाहिँ के के हो भन्दाखेरि चाहिँ गाउँमा अझै पनि तपाईँको घरहरूको गरिब घरहरू यति डरलाग्दो छ, हेर्नुहोस्। ठिक छ, उनीहरूले भन्दैछ हामीलाई जिटिएले के गर्नु सकेन भन्छ, ठिक छ, जिटिएले के गर्नु सकेन, तपाईँ एमपी हुनुभएको छ, फेरि दोबारा यो काम गर्नुपर्छ। म एउटा साखीको बिङमा उपप्रधान पनि है, तपाईँको प्रधानमन्त्री आवास योजना 3-4 सालदेखि रोकेर राखेको छ, 1.5-2 लाखको स्किमहरू आउँछ, त्यो राजु विष्टले तपाईँको उहाँको उसमा यो झट्टै यो कुरो उसले तपाईँको इम्प्लिमेन्ट गर्नुपर्छ। पहाडमा गरिब जनताले हजुर उसलाई भोट हालेर जिताएको, उसले नै तपाईँको एउटा एमपी भएर फेरि गरिब जनताको 100 डेजको पैसा रोकेको छ, त्यो झट्टै उसले इम्प्लिमेन्ट गर्नु पर्यो।
ल्याउनु पर्ने।
अर्को छ पिएमजिएसवाईको रोडहरू, आरडिएफको स्किमहरू उहाँले सेन्ट्रलले रोकेर राखेको छ, यो कुरो चाहिँ उहाँले निकाल्नु पर्यो नि त। ठिक छ, 11वटा जनजाति गोर्खालाई नि पिपिएस ल्याउनु नसके भए पनि यो चारवटा कुरो चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जनताको पक्षबाट डिमान्ड राख्दैछ। र एउटा कुरो याद राख्नुहोस्, जसरी पहिला 17को आन्दोलनको अगाडि गोर्खाल्यान्ड भनेर पहाडमा आन्दोलन भएको थियो। त्यस्तै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले डिमान्ड राख्छ राजु विष्टलाई उसको कार्यकालमा प्रधानमन्त्री आवास योजना र 100 डेज, मेनली 100 डेजको गरिबको जनताको स्किम छ, यो चाहिँ लागू गरेन भने चाहिँ फेरि हामी ब्याक टु the 17को आन्दोलन जस्तै पहाड हामी फेरि बन्द गर्छौँ। हेर्नुहोस्, जबसम्म पहाड फेरि हामीले यो के पो 100 डेजहरू, प्रधानमन्त्री आवास योजनाहरू उसले लागू गर्दैन पहाडमा, फेरि हामी तपाईँको पहाडमा हामी उहाँलाई छोड्नेवाला छैन। पहिला 5 वर्ष त उसले तपाईँको बोलेर सक्यो, जिरो आवरमा कुराहरू उठायो, के पनि भएन। हेर्नुहोस्, तर यसपालि चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले चाहिँ छोड्नेवाला छैन। यही हाम्रो डिमान्ड छ र यो डिमान्डको साथसाथ उहाँहरूलाई फेरि बधाई दिन चाहन्छु र म मेरो 16वटा बुथको पेदोङ साक्यौँ कास्योङको जनताहरूलाई, पार्टी क्याडरहरूलाई तपाईँको च्यानलको मार्फत धन्यवाद दिन चाहन्छु। रणनीति यस्तो छ, हामी हेर्नुहोस् नयाँ सोच नयाँ विचार लिएर आएको छौँ। हामीमा तपाईँको यहाँनिर कतिले गर्दैछ अरे यहाँ पार्टी प्रेसिडेन्ट त हरायो भनेर होइन, हामी यही डेटाहरू कलेक्ट गर्दै थियौँ है। 2 दिनसम्म टाइम लाग्यो र आज हामी तपाईँहरूको प्रेस मिट गर्न आएको छौँ। हेर्नुहोस्, हामीले जिटिएबाट जति पनि कामहरू गर्दै थियौँ, गर्नेवाला छौँ, त्यो हामी स्मुथली लान्छौँ। हेर्नुहोस्, यो ठुलो एउटा भोट थियो, ठिक छ नि, पेदोङले मात्रै तपाईँको गोपाल लामालाई हराएको भए चाहिँ फाल्टै कुरो हुन्थ्यो नि त, हो कि होइन? यो त तपाईँको त सिलगढीसम्म लिएर गएको हो नि त। त्यसले गर्दाखेरि हामी अरू समष्टिको हामी जान्दैन, तर पेदोङमा तपाईँको 40 नम्बर समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जुन चाहिँ हामीले अहिले 17को आन्दोलनदेखि यसलाई जति पनि हामी काम गर्दै लिएर आएको छौँ, त्यो काम हामी कन्टिन्युसन राख्छौँ। हेर्नुहोस्, जनताको पक्षमा हामी हमेसा कामै गर्छौँ भन्ने तपाईँको च्यानलको मार्फत तपाईँको सूचना गर्न चाहन्छु। धन्यवाद।